यस मन्त्रालयका काम कर्तव्यबारे प्रदेशवासी जनसमुदायमा सन्देशमूलक जानकारी। प्रदेशस्तरका सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र निर्माण सम्बन्धी नीति, मापदण्ड र योजना तर्जुमा, कार्यान्वयन र नियमन। प्रदेशभित्रको सहरी विकास योजना तर्जुमा, सहरी पूर्वाधार निर्माण, सञ्चालन, मर्मत सम्भार र आवास तथा भवन सम्बन्धी योजनाहरूको कार्यान्वयन र मार्गनिर्देशन। प्रदेश स्तरमा राष्ट्रिय भवन संहिताको कार्यान्वयन र नियमन तथा प्रदेशभित्र उपयुक्त भवन निर्माण प्रविधिको प्रवर्धन। प्रादेशिक सहरको विकास योजना तर्जुमा, कार्यान्वयन, संयोजन र पूर्वाधार निर्माण। सुरक्षित बसोबास र जग्गा एकीकरण सम्बन्धी नीति तर्जुमा र कार्यान्वयन। बस्ती स्थानान्तरण सम्बन्धी नीति, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन र नियमन। लोपोन्मुख, सीमान्तकृत, गरिब, ज्येष्ठ नागरिक लक्षित आवास सम्बन्धी नीति, मापदण्ड तथा योजना तर्जुमा र कार्यान्वयन।
सचिवज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा तपाईँ मन्त्रालयमै हुनुहुन्थ्यो सचिवज्यू, बजेट योजना सबै थिए तपाईँहरूलाई। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो तपाईँहरूको लागि? भनेअनुसारको प्रगति उपलब्धि गर्न सकेकै सकेन मन्त्रालयले, थोरै जानकारी गराइदिनुहोस् न।
अब गत आर्थिक वर्षमा मन्त्रालयले हामीले लक्ष्य अनुसार नै हामीले प्रगति हासिल गर्न सफल भएका छौँ। हाम्रो दुईटा सेक्टर छ, एउटा खानेपानी सेक्टर, एउटा सहरी सेक्टर, दुईटा सेक्टर छ। दुईटा सेक्टरको ओभरअल प्रगति चाहिँ हाम्रो लगभग 85% को हाराहारीमा हामीले प्रगति हासिल गरेका छौँ र जुन हासिल गरेकोमा यो प्रदेश सरकारकै विकासी अफिसमध्येका विकास निर्माणका काम गर्ने अफिसमध्येमा यस मन्त्रालयले आफ्नो लक्ष्य अनुसारको प्रगति हासिल गरेको छ।
सचिवज्यू, यो आर्थिक वर्षमा प्रदेश सरकारले जति बजेट यो मन्त्रालयलाई छुट्यायो नि त्यो पर्याप्त हो कि होइन काम गर्नको लागि, के मान्नु भएको छ?
अब यस्तो छ, बजेट भने अब हाम्रा आवश्यकताहरू धेरै छन् र हामीले जनतालाई पुर्याउनु पर्ने सेवाहरू पनि धेरै छन्। त्यसको आधारमा प्रदेश सरकारको आफ्नो रिसोर्सको लिमिटेसन छ, उसले आफ्नो रिसोर्सबाट बाँडफाँड गर्ने हो। त्यस कारण हाम्रो आवश्यकता अनुसार चाहिँ बजेट त कमै हो, किनभने सरकारसँग नै रिसोर्स कम भएको हुनाले र जनताको अपेक्षालाई पुरा गर्नलाई त बजेट चाहिँ अब एकै वर्षमा बजेट धेरै विनियोजन गरेर पनि हुँदैन र यसलाई क्रमिक रूपमा चाहिँ यसलाई चाहिँ गऱ्यो भने चाहिँ जनताका आवश्यकताहरू पूर्ति गर्नु चाहिँ सजिलो हुन्छ।
जनताका प्रदेशवासीका मागहरू खास के कस्ता रहेका छन् त? तपाईँ आएपछि के के पाउनु भएको छ सचिवज्यू?
अब यसमा यस्तो छ, अब हामी दुईवटा सेक्टर, एउटा चाहिँ हामी यो सहरी विकास र एउटा खानेपानी। अब खानेपानी सेक्टर मौलिक हकको राज्यको लक्ष्य नै छ, दायित्व नै छ र मौलिक हकमै भनेको छ सबैलाई आधारभूत स्तरको खानेपानी र सरसफाइ पहुँच पुर्याउनु पर्ने होइन। अब त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने एउटा टर्कारो छ। र अब हाम्रा अहिले चाहिँ सहर उन्मुख अथवा सहरी एरियामा एउटा चाहिँ व्यवस्थित बसाइका न्यूनतम पूर्वाधार गर्नुपर्ने पनि आवश्यकता छ। यसले गर्दाखेरि अब यी मेन फोकस चाहिँ अब खानेपानीको मौलिक हक भएको हुनाले त्यसमा चाहिँ अब प्रदेश सरकार पनि लागेको छ र आफ्नो क्यापेसिटी अनुसार खर्च गरिरहेको छ। र अब सहरी व्यवस्थित गर्नलाई अब हाम्रा धेरै जसो चाहिँ अब अहिले चाहिँ तपाईँको सहरी एरियामै केन्द्रित भएको हुनाले त्यसलाई चाहिँ अब भनेअनुसारको डेभलप गर्न सकेको छैन, किनभने रिसोर्सको लिमिटेसनले गर्दाखेरि त्यो छ।
सचिवजी, तपाईँले आफ्ना मातहतका कर्मचारी त्यसै गरेर कार्यालयहरूलाई दिने निर्देशन खास के रहन्छन्?
अब यसमा हाम्रो खास चाहिँ अब हामीले बजेटिङको सिस्टम, बजेटै अनुसार हामीले जिल्लाहरूलाई बजेट दिन्छौँ र त्यो निर्धारित लक्ष्य अनुसारको बजेट चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ हामीले मेन फोकस हाम्रो त्यही हो। कारण किनभने कार्यान्वयन भएन भने तपाईँको जतिसुकै बजेट विनियोजन गरे पनि त्यसको प्रतिफल आउँदैन। त्यसको लागि चाहिँ न्यूनतम बजेटमा म्याक्सिमम प्रतिफल ल्याउने गरी अगाडि बढ्नुहोस् साथीहरू भनेर हामीले चाहिँ निर्देशन त्यसैमा फोकस छौँ।
यो मन्त्रालय अन्तर्गत रहेको प्रदेश राजधानी निर्माण आयोजना कार्यान्वयन इकाइ पनि रहेको छ होइन, त्यसले काम गरिरहेको छ, संरचनाहरू बनाइरहेको छ। पुस 17 गतेसम्म मात्रै म्याद भन्ने कुरा आयो, त्यो समय अवधिमा सबै कामहरू सक्छ त्यो इकाइले?
यसमा यसो छ, हाम्रो कार्यालयको म्याद चाहिँ पुस 17 होइन, कार्यालय चाहिँ हाम्रो चाहिँ चलिरहन्छ।
हजुर।
हाम्रो अहिले चाहिँ हाम्रो दुई चरणमा काम भइरहेको छ। एउटा चाहिँ यो प्रशासनिक बिल्डिङ निर्माण र उतापट्टि चाहिँ संसद सचिवालयहरूको निर्माण, दुईटा मेन दुईटा फोकसमा हामी काम गरिरहेको छौँ। जसमध्ये यो मेन प्रशासनिक भवनको कन्ट्र्याक्टरसँग एग्रिमेन्ट भएअनुसार उसले पुस 15 सम्म आफ्नो काम सम्पन्न गर्ने हो।
हजुर।
सम्पन्न गरेर हामीलाई हस्तान्तरण गरेपछि अनि हामीले चाहिँ हाम्रा प्रदेशका कार्यालयहरू त्यहाँबाट सञ्चालन गर्ने हो।
त्यसपछि त्यसको मेन्टेनेन्सका कुरा, व्यवस्थापनका कुराहरू हेर्ने कसले?
अब त्यसमा अब यस्तो छ, अब अहिले हामीले प्रदेश राजधानी पुरै निर्माण भइसकेको छैन, किन हामी फेज वाइजमा गर्दैछौँ। त्यसको लागि चाहिँ अब हाम्रो इकाइ कार्यालय हामी मातहतै छ र तपाईँले भनेको जस्तै भोलि अपरेसन एन्ड मेन्टेनेन्सको कुरामा अब प्रदेश सरकारले एउटा चाहिँ छुट्टै युनिट राखेर, एउटा सानो सानो युनिट राखेर त्यसै मार्फत गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हामी सोचाइमा छौँ। र हाम्रो अब ओएनएम हुँदैछ, ओएनएम हुँदाखेरि हामी चाहिँ एउटा युनिट चाहिँ त्यसरी क्रिएट गर्ने र जसले यो सम्पूर्ण भौतिक पूर्वाधारहरूको चाहिँ मेन्टेनेन्स अपरेसन हेरोस् भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
सचिवज्यू, एक घर एक धाराको अवधारणा प्रदेश सरकारले लिएको छ नि, कहिलेसम्म पुरा गर्न सकिएला?
अब यसमा यस्तो छ, हामीले अब एक घर एक धारणा, एक घर एक धाराको अवधारणा लिएको त धेरै भइसक्यो। हिजो हामी सार्वजनिक धारा बनाउँथ्यौँ, अहिले हामी सार्वजनिक धारा आवश्यक ठाउँमा बाहेक न्यूनतम बनाउँछौँ र सबै चाहिँ एक घर एक धारै हो। अब यसमा के छ भने हाम्रो स्थितिमा अहिले हामी लगभग 84% जति, 84-85% टोटल प्रदेश जनसङ्ख्या मध्येमा 84-85%मा हामी चाहिँ आधारभूत स्तरको पानी पहुँच गरेका छौँ। त्यो प्रायः जसो तपाईँको एक घर एक धाराकै कन्सेप्टमा छ। र हाम्रो अलिकति टड्कारो समस्या भनेको हाम्रो यो कोट तराई एरियामा यो ह्यान्डपम्प जुन गाड्ने चलन छ नि, त्यसले गर्दाखेरि अलिकति आधारभूत स्तरको पानी पुर्याउन सकिएको छैन। अब त्यसलाई फोकस गर्नलाई अब यस फोकस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यो ह्यान्डपम्पको पानी पनि आखिरी भन्दाखेरि घरे धारा जस्तै देखिन्छ, तर त्यो स्वास्थ्यको लागि चाहिँ त्यति उपयुक्त नहुने हुँदाखेरि अब ह्यान्डपम्पलाई रिप्लेस गर्नुपर्ने, अब राज्यले नै ह्यान्डपम्पलाई रिप्लेस गर्ने तर्फ अगाडि बढ्यो भने हामी यो के भने, किनभने यो अब हाम्रो बसाइसराई, हाम्रो बसाइ सराई गर्दाखेरि हाम्रो धेरै सहरी केन्द्रित भएको हुनाले अब 100% त पुग्दैन, किनभने मान्छेको घर बनाउने क्रम निर्णय हुन्छ, धारा जोडिया हुँदैनन्। त्यस कारण यसलाई चाहिँ अब राज्यको लक्ष्य नै भएको हुनाले, गर्दा धारा चाहिँ लक्ष्य नै भएको हुनाले अब यो 100% भन्ने त कन्टिन्युस प्रोसेस हो यो। तर हामी मोर देन 90%, 95% गर्न सक्यौँ भने एउटा उपलब्धि हुन्छ।
अब 2080-81, त्यसै गरेर अब 2081-82मा प्रदेश सरकार घाटामा गयो, हजुरलाई थाहा छ, हामी सबैलाई थाहा भएको कुरा हो। कतिपय निर्माण व्यवसायहरूले काम गरेको पैसा पाएनन्, होइन, दायित्व पनि कतिपय कार्यालयको, मन्त्रालयको अझै पनि छ। हाम्रो मन्त्रालयमा के छ?
हाम्रो गत योभन्दा अघिल्लो आबोमा हामीसँग लगभग 40 करोड जतिको दायित्व थियो र त्यसलाई गत वर्षको गत आबोमा हामीले त्यसलाई चाहिँ लगभग फरफर गऱ्यौँ। हाम्रो मन्त्रालयले
80-81को चाहिँ 81-82मा गर्नुभयो। हजुर,
गऱ्यौँ र हाम्रो मन्त्रालय गरेर त्यस्तै तपाईँले भने जस्तो कन्ट्र्याक्टरले भुक्तानी नपाएर
भनेपछि 81-82को दायित्व अब यो 82-83मा।
अब यसमा के छ भने हाम्रा कतिपय आयोजना कर्मागत आयोजना हुन्छन् होइन, कर्मगत आयोजना भएपछि त्यो दायित्व, अघिल्लो दायित्व यो वर्षको बजेटले सम्बोधन भइहाल्छ।
हजुर
कुनै कुनै सम्बोधन हुन नसक्ने भए मात्रै हो। र यसमा अब हाम्रो खानेपानीका आयोजनाहरू प्रायः कर्मागत आयोजना हुन्, किनभने नसिद्धिँदासम्म त्यो कन्टिन्युस हुन्छन् भने त्यसमा दायित्वको कुनै खासै समस्या पर्दैन।
हजुर।
अब सहरीका चाहिँ हाम्रो जुन अघिल्लो आयोगमा सम्पन्न गर्नुपर्ने आयोजनाहरू सम्पन्न हुन नसकेको अहिले चाहिँ हामीले गत सालभन्दा अहिले हामी बेलैमा सजग अलिकति तपाईँले हामी भने जस्तो अनुगमन निर्देशन अनुसार
सचिवजी, यो लुम्बिनी प्रदेशमा 12वटा जिल्ला रहेका छन्। यो 12वटा जिल्लामा मध्ये यो कुन जिल्लामा बढी खानेपानी सरसफाइतिर, त्यसै गरी यो सहरी र भवनतिर काम गर्नुपर्ने देख्नु भएको छ तपाईँहरूले, के छ?
होइन। अब यस्तो छ, खानेपानी त आधारभूत स्तरको खानेपानी सबै जनतालाई बेसिक कुरा पुऱ्याउनै पर्छ।
हजुर
त्यसमा अब जनसङ्ख्याको चापको हिसाबले अब तराईका ठुला जिल्लाहरूमा बढी लगानी गर्नुपर्ने होला, पहाडका साना जिल्लाहरूमा कम लगानी गर्नुपर्ने होला। त्यो हिसाबले अब मान्छेको बस्ती हुँदासम्म त खानेपानीको त अनिवार्य कन्टिन्युस गर्नु पर्यो।
हजुर।
सहरीतर्फ पनि अब बस्ती विकास गर्ने र बस्तीलाई व्यवस्थित गर्ने कुरा हो, त्यो पनि कन्टिन्युस प्रोसेस हो। त्यो एकचोटि गरेर सिद्धिने होइन, हेर्नुहोस्, त्यो कन्टिन्युस गर्नुपर्छ र निरन्तरता पाउनुपर्छ। त्यस कारण चाहिँ अब यो जिल्ला ऊ जिल्ला भन्दा नि हामी हाम्रो बेसिक आवश्यकताको काम गर्ने हुनाले हामीले सबैलाई नै उत्तिकै प्रायोरिटी दिएर चाहिँ
यो टुक्री योजना कारणले गर्दा पनि काम गर्न धेरै गाह्रो भइरहेको, अप्ठ्यारो भइरहेको छ, हजुरलाई थाहा छ होइन। यस्ता टुक्री योजना किन तपाईँहरूले बनाउनुहुन्छ होइन, यो पार्नुहुन्छ? यो सबैलाई सम्बोधन गर्नको लागि जनप्रतिनिधिले बनाएको हो कि के हो खास?
अब यसमा अब यो हाम्रो चाहिँ यो टुक्रे योजनाको हाम्रो अब राजनीतिक, अब मेन त राजनीतिक नेतृत्वमै कुरा आउँछ। अब हामी एउटा चाहिँ व्यवस्थित प्लानिङ गरेर योजना छनौट नगरी गर्ने नभएको हुनाले अब पहिला त प्लानिङ गर्नु पर्थ्यो अनि योजना छनौट हुनुपर्थ्यो। अब हामी योजना छनौट गरेर प्लानिङ गर्ने स्थितिमा हाम्रो परिस्थिति भएको हुनाले तपाईँले यो यस्ता भनेका टुक्रा योजनाहरू चाहिँ यसलाई मिनिमाइज गर्ने हो, जिरो बनाउन त सकिँदैन, तर मिनिमाइज गर्नलाई अलिकति पोलिटिकल विलिङनेस चाहिन्छ।
हजुर,
राजनीतिले एउटा
विगतमा त धेरै हुन्थे टुक्री योजना, अहिले कम भएका छन् होइन,
अलिक कम भएको छ, कम प्रयास हामीले चाहिँ यसलाई टुक्रे योजनालाई कम गरौँ भन्नेतिर हामी अग्रसरै छौँ।
अहिले धेरै कम भएका छन्।
किनभने त्यसको टुक्रे योजनाको प्रतिफल पनि हुँदैन कि तपाईँको एउटा कुनै योजना ठुलो योजना गर्दाखेरि त्यसले पाउने प्रतिफल छिटै आउँछ। सानो सानो तपाईँको अब त्यो सानो सानो 10 लाख 15 लाख 20 लाखका योजना राखेर त्यो खासै अपेक्षित सरकारको लगानी त हुन्छ, तर जनताले पाउनुपर्ने सुविधा चाहिँ राम्रोसँग पाएको हुँदैन कि त्यो स्थिति छ।
मागहरू पनि धेरै लिएर आउनुहुन्छ होला प्रदेशवासी जनसमुदायहरू, कस्ता मागहरू आइरहेका छन्? माग आएको खण्डमा सम्बोधन गर्न सकिन्छ त सचिवज्यू यहाँबाट?
अब माग अब यस्तो छ, हाम्रो मागै सबै माग त सम्बोधन गर्न सकिँदैन, किनभने मैले अघि सुरुमा पनि हाम्रो बजेट लिमिटेसन छ, रिसोर्स सरकारसँग पैसै छैन, भनौँ कम पैसा छ, त्यो भएको रिसोर्सलाई म्यानेज गर्ने हो। र जनताका अपेक्षा त तपाईँको अनगिन्ती छन् होइन, त्यो अनगिन्तीलाई अब हामी यहाँ मन्त्रालयमा बसेर हामीले त्यो भूगोललाई भिजुलाइजेसन गर्न सक्दैनौँ। र केही माग आयो भने हामी जनताको माग आयो भने हामी सम्बन्धित कार्यालयलाई, त्यो सेक्टर हेर्ने कार्यालयलाई यो किसिमको माग आएको छ, त्यसको यथास्थिति के हो, सम्बोधन गर्नुपर्ने हो कि होइन, तिमीहरूले सम्बोधन गर्नुपर्ने भए कसरी गर्न सकिन्छ भन्ने
आवश्यकताका आधारमा योजनाहरू छनौट हुनुपर्छ, पारिनुपर्छ भन्ने कुरा हो सचिवजी होइन। तर यहाँ भन्छुनको आधारमा, सोर्स फोर्सको आधारमा, मागका आधारमा पनि योजना पारिन्छन्, त्यो गलत हो वास्तवमा होइन र?
होइन। अब यस्तो छ, आवश्यक योजना भने आवश्यकता आधारमा हुनुपर्ने हो, छनौट गर्ने विधि नै त्यही हो। तर अब कतिपय बेलामा मैले भने अब त्यो सबै चिजमा विलिङनेस भयो भने सबैजनाले आफ्नो स्थानमा बसेर यसरी गरौँ भनेर प्लानिङ भयो भने त्यो तपाईँको मागका आधारमा, आवश्यकता आधारमा योजना पर्छन्। र अब कतिपयमा अब भन्नुहुन्छ तपाईँको कतिपय बेलामा कसैको पर्सनल पहुँचले पनि पर्न सक्छन्, तर त्यसलाई मिनिमाइज गर्ने हो होइन, त्यसलाई निर्मूलै पार्न त सकिँदैन। तर योजना छनौट चाहिँ अब अहिले पनि प्रदेश सरकारले तपाईँको योजना बैङ्क बनाएर योजना बैङ्कबाट योजना छनौट गर्ने भन्ने किसिममा अलि लागि परेको छ।
हजुर।
त्यो योजना बैङ्कमा रजिस्टर भएका योजना मात्रै बजेट कार्यक्रममा राख्ने भनेको छ। त्यसलाई फुल्ली इम्प्लिमेन्ट गरिदिने हो भने तपाईँले भने टुक्रे योजना, स्टडी नभएका योजना, अनावश्यक योजना पर्दैनन्। र त्यो सिस्टम नबनाउँदासम्म चाहिँ अलिकति यसलाई अलिक कम गर्नुपर्छ।
अब मातहतमा रहेका कार्यालयहरू होइन, कर्मचारीहरूलाई तपाईँले दिने निर्देशनको बारेमा त केही भनिहाल्नुभयो। अब उहाँहरूले महिनामा होइन के कति प्रगति गर्नुभयो अथवा 3 महिनामा हुनसक्ला, 4 महिनामा हुनसक्ला होइन, रिपोर्टहरू पनि पठाउनु पर्छ होला तपाईँहरूलाई, पठाइरहनु भएको छ कि छैन, के छ?
यसमा हाम्रो कस्तो हुन्छ भने अहिले चौमासिक त्रैमासिक अवधि हुन्छ। हामीले अब साउन भदौ असोज 3 महिनापछि हामी सम्पूर्ण कार्यालय प्रमुखलाई यहाँ बोलाएर यो बिचमा हाम्रो लक्ष्य के थियो, कति उपलब्धि गर्यो, के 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 समस्या पर्यो, किन प्रोग्रेस भएन भनेर हामी छलफलै गर्छौँ। छलफल गरेर अब यसरी अगाडि बढ्नुहोस् भनेर अनि अर्को 3 महिनापछि फेरि हामी चाहिँ उहाँबाट फेरि त्यो प्रोग्रेस रिपोर्टसहित यहाँ बोलाउँछौँ। र अब त्यसमा सबै भए कतिपय कमन समस्याहरू हुन्छन्, एउटाले भनेको समस्या अर्कोलाई चाहिँ परेको हुन्छ।
कस्ता समस्याहरू रहेका छन् चाहिँ उहाँहरूका?
अब यसमा अहिले यहाँ अहिले हामीले त्यस्तो ठुलो समस्या त केही फेस गरेका छैनौँ, किनभने हामीलाई बजेट कार्यान्वयनमै मेन हो। अब बजेट कार्यान्वयनमा कतिपय अब यो सहरीतर्फका योजनाहरूको अब अलिकति समस्या आउँछ, खानपान त एक किसिमको एउटा सिस्टममा गइसकेको हुन्छ। सहरीतर्फका चाहिँ यो सार्वजनिक भवनहरू भन्छन्, जग्गा प्राप्ति हुँदैन, अनि भवन बजेटमा विनियोजन हुन्छ, अनि अकेआरको निर्देशन अनुसार त्यो कार्यान्वयन गर्न सकिन्न, त्यस्ता किसिमका समस्या आउँछन्।
अरू त्यो मेजर समस्या, किनभने मेजर समस्या चाहिँ त्यस्तो छैन, कार्यान्वयनमा हामीलाई चाहिँ सहिलै छ।
सही रहेछ। अन्तमा यो भनिदिनु सचिवजी, अब भावी सोच योजना यो मन्त्रालयको कस्तो हुनुपर्छ?
अब यो मन्त्रालयको एउटा कस्तो भने यो दुईवटा सेक्टरको सम्हालेको मन्त्रालय भएको हुनाले अब एउटा चाहिँ जनताको आधारभूत स्तरको खानेपानी संविधानले मौलिक हकमा ग्यारेन्टी गरेकोलाई त्यसलाई चाहिँ प्रायोरिटी अगाडि बढाउनुपर्छ र त्यसको क्वालिटी पनि हामी अहिले चाहिँ आधारभूत स्तर भनेका छौँ। अब यसलाई गुणस्तर स्तरमा अपग्रेड गर्दै सेवा अभिवृद्धि गर्ने एउटा कुरा छ, त्यो किसिमको एउटा त्यसलाई प्रायोरिटी दिनुपर्छ। र चाहिँ स्वास्थ्य नागरिक भयो भने एउटा हाम्रो आउटपुट पनि बढी हुन्छ, हाम्रो इन्डिभिजुअल पनि आउटपुट बढी हुन्छ। र हामीले चाहिँ हामी स्वस्थ भयो भने हामीलाई चाहिँ अन्य मेडिसिन अरू अरू खर्च पनि कम लाग्छ, त्यसले गर्दा हाम्रो इन्कम पनि अलिकति सेभ हुन्छ। त्यसबाट आधारभूत स्तरको खानेपानीलाई चाहिँ क्रमिक रूपमा गुणस्तरयुक्त बढाउने र अब अव्यवस्थित हाम्रा सहरहरू हातपजारी बसेका छन्, यसलाई अब राज्यले नै एउटा नीति लिएर सङ्घीय प्रदेश स्थानीय सबै मिलेर अलिकति व्यवस्थित सहरहरू बनाउन सक्यौँ भने एउटा चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो।
सचिवजी, निर्माण व्यवसाय मार्फत काम गराउँदा राम्रो हुन्छ, गुणस्तरीय काम हुन्छ कि उपभोक्ता समिति मार्फत, के मान्नु भएको छ तपाईँहरूले?
अब यस्तो यसमा के छ भने अब निर्माण व्यवसाय भने प्रोफेसनल मान्छेहरू अब केही छैनन् होला त्यो आफ्नो पाटो, तर जनरली प्रोफेसनल मान्छे हुन्। प्रोफेसनल मान्छेसँग उसले नैतिकता इमान्दारिता साथ काम गरिदियो भने सजिलो हुन्छ। उपभोक्ता समिति भनेको अब हाम्रो सार्वजनिक खरिदले पनि परिक्रमा गरेको उपभोक्ता समिति भनेको त्यो लेबर जन्य काममा उपभोक्तालाई प्रायोरिटी दिने भनेको, न कि चाहिँ हाम्रो जस्तो ठुला चाहिँ कन्स्ट्रक्सनका कामहरू चाहिँ उपभोक्तालाई दिने नीति होइन, लेबर जन्य काम।
विगतमा त धेरै जसो कामहरू उपभोक्ता समिति मार्फत नै भइरहेका थिए, हजुरलाई थाहा छ। र एक्कासी फेरि प्रदेश सरकारले होइन अब प्रतिस्पर्धा मार्फत गर्नुपर्छ भन्यो, उहाँहरूले काम नराम्रो गरेर गुणस्तरहीन काम गरेर यो भएको हो।
यसमा यस्तो तपाईँको उपभोक्ता समितिले उसको लिमिटेसन छ, उपभोक्ता समितिमा आफ्नै लिमिटेसन छ, किनभने उनीहरू प्रोफेसनल मान्छे होइनन्, समाजको लागि केही काम गर्न आएका हुन् र त्यो अनुसारको उनीहरूले गर्नुपर्ने कामको डिमार्केसन जस्तो लेबर जन्य काम भनेपछि चाहिँ श्रमदान पऱ्यो, श्रम परिचालन गर्ने, कि श्रम परिचालन गर्दा उनीहरूले लगानी गर्नु पर्दैन नि। तपाईँ उपभोक्ता हुनुहुन्छ, तपाईँले श्रम गरेर त्यस बापत काम गर्ने हो। तर अब निर्माण कार्य गर्नलाई त तपाईँले लगानी गर्नुपर्छ, सिमेन्ट किन्नु पऱ्यो, त्यो उनीहरू त त्यो लगानी गर्न जन्मिया संस्था त होइन नि। अब गत वर्ष प्रदेश सरकारले गर्नुको कारण के हो भने जस्तो हाम्रो गत वर्ष तपाईँले अहिले पनि भन्नु दायित्व हाम्रो धेरै सिर्जना भयो होइन, दायित्व सिर्जना भइसकेपछि अब यसलाई चाहिँ कन्ट्र्याक्टबाट गऱ्यो भने हाम्रो, किनभने कन्ट्र्याक्टमा त हाम्रो प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाले केही रेट तलमाथि हुन्छ, त्यो तलमाथि भएपछि राज्यलाई खर्च चाहिँ बचत गर्नु सजिलो हुन्छ भन्ने विषयमा हो। र कामको नेचर अनुसार उपभोक्ताले गर्ने अथवा कन्ट्र्याक्टरले गर्ने त्यो कामको नेचरले डिफाइन गर्ने हो। जबकि सबै काम उपभोक्ताले गर्न पनि सक्दैन, सबै काम कन्ट्र्याक्टरले गर्न नि गाह्रो हुन्छ, त्यो कामको नेचर अनुसार हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो सचिवज्यू मन्त्रालयको बारेमा, धन्यवाद।
हस्, धन्यवाद।